नमस्कार, मेरो नाम महेश सिंह, म चाहिँ होटल पौवा धनगढीको ब्रान्च म्यानेजर र आज हाम्रो 25 गते होटल पौवाको 8औं स्थापना दिवसको उपलक्ष्यमा हामी चाहिँ एकदमै सरसफाइ कार्यक्रम हामीले गरिरहेका छौँ। र अब हामी यो धनगढी, हाम्रो धनगढी सफा धनगढी भने जस्तै हामी होटल पौवा धनगढीको पुरै परिवार पनि हामी यसमा यो अभियानमा आज सामेल भएर हामी 8औं स्थापना दिवस मनाएका छौँ। र मैले यो सरसफाइ गर्ने उद्देश्य भनेको खास हाम्रो होटल पौवा एउटा व्यापार मात्रै नभएर संस्कृति र हाम्रो यो सरसफाइ र यो समाजसेवीमा पनि होटल पौवा परिवार हामी सदैव छौँ भन्ने यो सन्देशमूलक आज यो सरसफाइ कार्यक्रम राखेका छौँ। र यो हाम्रो टोटल अब 12-13वटा ब्रान्च छ। आज कुनै ब्रान्चमा रक्तदान भइरहेको छ भने अरू ब्रान्चमा पनि सबै सरसफाइ र फलफुल वितरण कार्यक्रम पनि भइरहेछ। र धनगढीको ब्रान्चले चाहिँ हामी चटकपुरदेखि हाम्रो पौवाको आँगनदेखि शिवपुरी धाम मन्दिरसम्म पुरै एरिया लगभग 3.5 किलोमिटर टाढासम्म आज हामी सरसफाइ अभियानमा लागेका छौँ। अब हामीलाई साथ दिने हाम्रो वार्ड नम्बर 3 का वडा कार्य अध्यक्षज्यूहरू, अब हाम्रो प्रशासनका सबै सरहरू र पत्रकार सरहरूलाई जुन हाम्रो अभियानमा साथ दिनुभएकोमा उहाँहरूप्रति पनि म एकदमै आभार व्यक्त गर्दछु।
होटल पौवाको 8औं वार्षिक उत्सवको आज विषयलाई लिएर उहाँहरूले सरसफाइ कार्यक्रम राख्नु भएको रहेछ। अनि त्यसैले मेरो अस्थायी प्रहरी पोस्टले पनि हाम्रो प्रहरी साझेदारी अन्तर्गत हामी पनि यसमा समावेश भएर सरसफाइ गर्ने एउटा मौका पाइयो। चटकपुर होटल पौवादेखि शिवपुरी धामसम्म हामी पनि समावेश भएको। चाडपर्व आयो, नयाँ वर्ष पनि लाग्न लाग्यो। हिन्दूहरूको नयाँ वर्ष नै एउटा सरसफाइ सफा गर्ने उयोको साथ हामीले सबै चाहिँ अब सरसफाइको लागि जुट्यौँ।
अब सबभन्दा पहिला त होटल पौवालाई धन्यवाद छ। विशेष गरी हाम्रो स्थानीय सरकारले गर्नुपर्ने कामहरूमा आज उहाँले कोअपरेट गरेर निजी क्षेत्रबाट एउटा व्यवसायको तर्फबाट उहाँले यो सरसफाइ अभियानमा हाम्रो जुन साप्ताहिक अभियान पनि थियो, धनगढी उपमहानगरपालिकाका समग्र वडाहरूमा सञ्चालन भएको अभियानमा उहाँले हातेमालो गर्नुभएको छ। हामी के चाहन्छौँ भने होटल पौवा जस्तै अरू पनि निजी क्षेत्रमा काम गर्ने व्यवसायीहरू हुन्, चाहे उद्योगीहरू हुन्, उहाँहरूले अलिकति यो सरसफाइमा केही भए पनि थोरै समय उहाँले अलिकति म्यानेज गरिदिनु भयो भनेपछि समग्रमा त्यो स्थानीय सरकारलाई त्यसको टेवा पुग्न जान्छ र जो धनगढी हामी बनाउँछौँ भन्ने अभियान छ त्यो पनि सफल हुन्छ र हराभरा धनगढी स्वच्छ धनगढी भन्ने जो अभियान छ त्यसमा पनि सहयोग पुग्न जान्छ।